मैले जीवनमा सुनेको सबैभन्दा ठुलो झुट, राम्रो मान्छेको सम्मान हुन्छ, राम्रो मान्छेलाई राम्रै गर्छन्, राम्रो हुनुपर्छ भन्ने कुरा लाग्थ्यो कि म आफै पनि त्यही सोच्थेँ। But later I realize and I am shocked. I hope तपाईँलाई पनि यो कुराले सक गराउनेछ। हामी सबैलाई लाग्छ कि राम्रो भएपछि त राम्रै हुन्छ, राम्रो गर्नुपर्छ, हुँदैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै पनि भ्यालुएबल हुन सक्नुहुन्छ। बस तपाईँ राम्रो नराम्रो भएर तपाईँको कदर हुने या नहुनेले फरक पर्दैन। मैले यस्ता थुप्रो मान्छे देखेँ एन्ड then I realise कि यो कुरा झुट रहेछ। यदि तपाईँसँग केही पनि अरू मान्छेलाई काम लाग्ने चिज छैन, त्यो चाहे तपाईँको स्किल्स होस्, मनी होस्, हेल्थ होस्, इमोसनल सपोर्ट होस्, रिलेसनसिप सपोर्ट होस्, एनिथिङ, तपाईँ अर्को मान्छेको जीवनमा भ्यालु एड गर्न सकिरहनु भएको छैन, सक्नु हुँदैन भने तपाईँ राम्रो हुनुहोस् नहुनुहोस्, nobody cares you, nobody care you, nobody give time to you. तपाईँलाई कसैले पनि टाइम दिँदैन कि। हामीलाई चाहिँ लाग्छ राम्रो बन्नुपर्छ, राम्रो होइन, भ्यालुएबल बन्नु। अब भ्यालुएबल कसरी बन्ने? स्किल्स अक्वायर गर्नु। मैले यस्तो यस्तो मान्छे देखेको छु, उनीहरूलाई हेर्दै पड्काउन मन लाग्छ कि by their actions, words, everything, व्यवहार, एभ्रिथिङ is खतम। बट उनीहरूलाई ढोगिराखेको हुन्छ, मान्छेले भनिराखेको हुन्छ, किन भने उसँग स्किल छ, त्यो स्किल अरूसँग छैन, काम परिरहेको छ। मेरो काम गराउन भए त जेसुकै होस् नि, मैले त काम गराउनु पर्यो, जे जे भए पनि मैले मेरो काम त गराउनु पर्यो नि त, मलाई मेरो काम त चाहिएको छ। सो that तपाईँ लाइफमा यो भ्रममा नपर्नु होला कि तपाईँ राम्रो हुनु भने राम्रो हुन्छ। तपाईँ जस्तो सुकै हुनुहोस्, तपाईँसँग केही एउटा स्किल छैन जुन कुराले अनदर पर्सन्सको लाइफमा भ्यालु एड गर्छ भने या गर्दैन भने तपाईँको अर्थ छैन। अनदर पर्सनको लाइफमा तपाईँको स्किलले भ्यालु एड गरेन भने तपाईँको कुनै पनि अर्थ छैन कि तपाईँ राम्रो हुनुहोस् नराम्रो हुनुहोस्, डज not care, तपाईँलाई कसैले गन्दा नि गर्दैन। तपाईँ जस्तो भए पनि तपाईँसँग स्किल छ, अरू पर्सन्सको लाइफमा भ्यालु एड गर्ने केही कुरा छ भने तपाईँ जस्तो जस्तो भए पनि तपाईँको भ्यालु सधैँ रहन्छ। र यसको मतलब कि अब म नराम्रो हुने त नराम्रो गर्ने, नो, मैले त्यो भनेको होइन। बट यो भ्रममा चाहिँ नपर्नु कि राम्रो नै हुनुपर्छ, राम्रो व्यवहारको लागि। नो, तपाईँको भ्यालु राम्रो भएर मात्र हुने होइन, तपाईँको भ्यालु तपाईँसँग भएको स्किलले डिटरमाइन गर्छ। तपाईँले अक्वायर गरिराखेको कुरा चाहिँ अरूलाई चाहिरहेको छ, छैन त। तपाईँले जे स्किल छ, जे कुरा तपाईँ दिन सक्नुहुन्छ, जे कुरा तपाईँसँग छ, त्यो कुराले अरूको पर्सनको लाइफमा भ्यालु एड गर्छ। सुन्ने सक्ने पनि हुनुपर्छ। म कसैको कुरा मजाले सुन्ने सक्छु, किनकि अरू मान्छेलाई सुनाउनु छ। That's also skill, जसले ब्याड स्किलले त सुनिँदैन हो। र यस्तो स्किल जुन चाहिँ सर्टेज छ तर तपाईँसँग छ भने तपाईँ जसमा छ भने तपाईँको इज्जत गर्छ। तपाईँ आफ्नो जीवनमा वरिपरि पनि हेर्नु त, तपाईँका त्यो मान्छेहरू, कतिपय मान्छे त कि यसलाई त अर्कोचोटि भेट्न नपरोस् जस्तो फिल हुन्छ, यसलाई त अर्कोचोटि देख्न नपरोस् जस्तो फिल हुन्छ, यस्तासँग त मेरो जीवनमा कामै नपरोस् जस्तो फिल हुन्छ। बट उसँग त्यो स्किल छ त के गर्ने, गर्नु पर्यो, काम त मलाई चाहिएको छ, तपाईँलाई पनि चाहिन्छ। सो that यो कुराले खासै फरक पार्दैन कि तपाईँ कस्तो हुनुहुन्छ। तपाईँलाई कसैले सम्मान गरिरहेको छैन, यति सिम्पल हो कि तपाईँले अर्को लाइफमा केही भ्यालु एड गर्न सक्नुभएको छैन, as simple as that, nothing else. र तपाईँ राम्रो भन्ने तपाईँलाई यहाँ ऊ गरिरहने जरुरतै छैन। हामी मोस्ट अफ the time चाहिँ यसले के सोच्ला, के भन्ला, मैले यसो गरेँ भने, no, you are wasting your time. अनि यो गरेर कहीँ पुग्नुहुन्न। Start working on yourself and build something, make something जसले चाहिँ अरूको लाइफमा भ्यालु एड गर्छ, अर बी समथिङ जुन हुँदाखेरि अरूको लाइफमा केही भ्यालु एड हुन्छ, केही हेल्प हुन्छ। Then you get respect, you get respected, and तपाईँले भने जस्तो तपाईँले सोच्न सक्नुहुन्छ। बट यो भ्रममा चाहिँ नपर्नु होला, राम्रोलाई राम्रो हुन्छ भन्ने चाहिँ काहीँ पनि रिटर्न छैन, काहीँ पनि हुँदैन त्यो। तपाईँ आफ्नो वरिपरि हेर्नु हो भन्नलाई भनिन्छ, तपाईँ शास्त्र पढ्नुहोस्, ह्यान त्यान गर्नुहोस्, राम्रो मान्छेलाई राम्रो हुन्छ। I guarantee you, राम्रो मान्छेलाई राम्रो हुन्छ भन्ने छैन। राम्रो मान्छेलाई राम्रो हुन्छ, जोसँग स्किल छ, जोसँग अरूसँग चाहिने कुरा उसँग छ, यो जीवनमा छैन, त्यो मान्छेको जस्तो जस्तो भए पनि भ्यालु हुन्छ कि त्यो मान्छेको जस्तो छ भने राम्रो हुन्छ। तपाईँ गाउँको महाजनहरू हेर्नु या कहीँको कोही हेर्नुहोस् न, किन उनीहरू सबैभन्दा रेस्पेक्टेड हुन्छ भन्दा भोलि पर्दा ओर्दा यसले मलाई हेल्प गर्छ, म योबाट हेल्प पाउँछु। या कोही मान्छे छ भने नि उसलाई किन सम्मान दिइरहेको हुन्छ, भोलि यसले पर्दा मलाई गरिदिन्छ, मलाई योबाट यो आवश्यकता छ। So that my dear friend, आफूमा वर्क गर्नु।
स्किल बिल्डअप गर्ने। Thank you so much.